हेलो साथीहरू नमस्ते। म चाहिँ आज भकुण्डे बेसी काभ्रे भकुण्डे बेसी भन्ने ठाउँमा छु। तपाईहरुलाई चाहिँ कहाँ लाँदैछु भन्दाखेरि आज चिउरा मिलमा लाँदैछु हैन। चिउरा बनाउने तरिकाहरू कसरी बनाइन्छ ल हेर्नुहोस् न। यहीँ 3 दिनदेखि यो ड्रममा चाहिँ धान हालेर भिजाउने रहेछ हैन। 3 दिनसम्म भिजाइसकेपछि चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ हैन। चिउरा तयारी गर्ने ठाउँ चाहिँ यहाँ रहेछ साथीहरू। यो भिजाएको धान चाहिँ यसरी चाहिँ यो कराईमा यहाँ मुनिबाट चाहिँ आगो बालिएको छ। यो कराईमा चाहिँ मजाले भुटेर हेर्नुहोस् त, त्यो चार ठाउँ 5 ठाउँ चाहिँ यहाँ यो भुट्ने ठाउँ छ। मुनि भित्रबाट चाहिँ आगो लगाइएको छ हैन भित्रबाट। अनि यो कराईमा चाहिँ एकदमै झ्वाइँ कि झ्वाइँ तपाईँको त्यो फलामको चाहिँ पुन्यौ जस्तो छ, देख्न सक्नुहुन्छ है। यसले एकदमै तपाईँको भुटिरहेको छ हैन, एकदमै पड्केको जस्तो फुल उठ्ला जस्तो मकै फुल उठेको जस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले हैन। र उतापट्टि चाहिँ पछाडिपट्टि चाहिँ यो अर्को यो मेसिनमा चाहिँ काठको भुस हालेर मुनिबाट आगो लगाइन्छ हैन। एकदमै मुनिबाट आगो लगाइसकेपछि चाहिँ यहाँ मुनिबाट आगो बलेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ हैन। एकदमै यो भकुण्डे बेसीको चाहिँ लोकल चिउरा, यहाँ लोकल धानको चिउरा हैन। अब यो लगभग लगभग यो भुटिसकेर चाहिँ फुलिसकेपछि लगभग आधी फुल्दो रहेछ हैन। फुलिसकेपछि चाहिँ यहाँबाट अब पाक्यो भन्ने भइसकेपछि यहाँबाट चाहिँ उठाएर लिएर जाने रहेछ हैन। उठाएर लिएर गएर यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ बोक्रा उकाउने, बोक्रा उकाइसकेपछि चाहिँ यो मेसिनले च्यापेर चाहिँ चिउरा चेप्टो खालको हुने रहेछ साथीहरू। एकदमै दामी लाग्यो मलाई पनि है। चिउरा लगभग ल हेर्नुहोस् है, चिउरा तयारी भएर यसरी बोरामा झार्ने रहेछ। ल अलिअलि बिहाँ नकिचेको बिहाहरू भुसहरू यसरी चाहिँ टक्क बनाएर तपाईँको बाँकी भइसकेपछि पछि केलाउन मिल्ने गरी भुस उडाउने रहेछ साथीहरू है। लगभग लगभग अब यहाँ चिउरा भएर तयारी भइसक्यो। लोकल चिउरा ल हेर्नुहोस् त कस्तो दामी है। मैले अहिलेसम्म यो चिउरा बनाएको देखेको थिएन, आज देखेँ। र हजुरहरूले पनि यस्तो ठाउँमा चिउरा बनाइन्छ भनेर हजुरहरूलाई मैले देखाएको छु। ल साथीहरू के कस्तो लाग्यो है? हजुरहरूले त कति बनाउनु पनि भएको होला है, कति चिउरा मिलहरू देख्नुभयो होला। तर मैले चाहिँ अहिलेसम्म चिउरा कसरी बनाउँछन् है, के गरी बनाउँछ होला भन्ने चाहिँ हामीले मात्रै खाना मात्रै जानेको हो है। न हामीले चाहिँ चिउरा बनाउन नै जान्नु, न हाम्रो चाहिँ अब धान खेतहरू भयो यताउता भयो भने चिउरा बनाउने ठाउँ हुन्थ्यो होला, हरेक मिलहरू हुन्थ्यो होला होइन। हाम्रो चाहिँ धानहरू नभएको कारणले गर्दाखेरि पनि हामीलाई त्यति अनुभव भएन के कस्तो हुन्छ। कति साथीहरूले चाहिँ यो धान मिल हाम्रो चाहिँ घरमै छ, चिउरा बनाउने ठाउँ हाम्रै छ भनेर भन्नु होला। तर पनि नहुनेहरूको लागि यो भिडियो चाहिँ के कस्तो लाग्छ साथीहरूलाई, सबैजना दाजुभाइ तथा दिदीबहिनीहरूलाई होइन, चिउरा कसरी बनाइन्छ। तर कतिले चाहिँ खाना मात्रै आइडिया हो होइन, बनाउन त आइडिया छैन नि त। कसरी चिउरा बनाउने, कसरी चाहिँ तपाईँको धान फलाएर धान चाहिँ ल्याएर भिजाएर होइन, हरेक तरिका गरेर चाहिँ चिउरा हामी त पसलमा जाने हो, पैसा तिर्ने हो, यति केजी चिउरा बनायो थपक्क ल्यायो घरमा गोलगाल बनायो खायो। तर त्यो अनुभव त थिएन नि त। हो, त्यो भएको कारणले थाहा नभएको साथीहरूको लागि भए पनि यो भिडियो चाहिँ बनाइहालौँ न त जस्तो लाग्छ। अब यसो चाहिँ हरेक ठाउँहरू नयाँ नयाँ ठाउँहरू देखाउन मन लाग्छ, के कस्तो छ, कुन तरिकाले बन्छ, के चिज कसरी बन्छ भन्ने कुरो हजुरहरूलाई चाहिँ देखाउँदै आएको छु होइन। सल्लाह सुझाव दिन सक्नुहुन्छ, के हो कसो ठिक छ अथवा ठिक छैन, के गर्नु पर्ला, यो सही हो अथवा गलत हो, तपाईँहरूलाई के कस्तो लाग्छ। भिडियोहरू चाहिँ नयाँ नयाँ ठाउँहरू देखाइराख्नेछु। तपाईँहरूले लाइक र सब्सक्राइब गर्नुभयो भनेदेखि हरेक ठाउँहरूको भिडियो चाहिँ म लगभग दुई तिन दिनमा चाहिँ भिडियो आउनेछ साथीहरू। सबैजनालाई बाई बाई, नमस्ते है त।